प्रभु तपाईँको प्रेमको लागि धन्यवाद। ओ प्रभुलाई भनौँ, प्रभुलाई भनौँ, हालेलुया। प्रभुलाई भनौँ, प्रभु तपाईँको प्रेमको लागि धन्यवाद। जसरी तपाईँले मलाई बिना स्वार्थ, बिना स्वार्थ, बिना कुनै प्रभु एउटा स्वार्थ तपाईँले मलाई प्रेम गर्नुभयो, त्यसरी नै प्रभुजी कुनै पनि निस्वार्थ भावनाले प्रभु म तपाईँलाई प्रेम गर्दछु। हामी सबैले भनौँ यतिखेर प्रभुको प्रेमलाई सम्झौँ प्रियहरू। हालेलुया, thank you Jesus. प्रभु तपाईँको आत्माले हामीलाई छुनुहोस्, हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्। जुन परिवारमा भएका हरेक व्यक्तिलाई, देश विदेशमा भएका हरेक व्यक्तिलाई, जवान छोराछोरीहरूलाई, नानीहरूलाई, वृद्धहरूलाई, बिरामी जो हुनुहुन्छ उहाँहरूलाई, घटी कमीमा जानुभएका, विभिन्न मानसिक अवस्था र हृदयमा चोटहरू लिएर प्रभु गुज्रिरहनु भएको पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्ध, मण्डली सेवकाई, कुनै पनि कुराहरू जस्तो सुकै अवस्थाबाट भएर गुज्रे तापनि यतिखेर छुनुहोस्। हालेलुया, हामी हरेकलाई छुनुहोस्। धन्यवाद येशू प्रभुको नाममा। ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। विशेषमा एउटा खण्डलाई यहाँहरूको बिचमा म राख्न चाहन्छु जो प्रभुले मेरो हृदयमा राख्नुभयो। हामीलाई थाहा भएको कुरो हामीले पहिला त्यसलाई पढेको हुनुपर्छ, त्यसलाई त्यस खण्डबाट हामीले प्रचार गरेको हुनुपर्छ, सिकेको हुनुपर्छ। हामी विशेष गरिकन म आज यूहन्नाको पुस्तकलाई म एकदम नै ध्यान केन्द्रित म गर्न चाहन्छु। यूहन्नाको पुस्तकबाट जो परमेश्वरले 12 जना चेलाहरू चुन्नुभयो त्यसमध्ये चाहिँ यूहन्ना यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ प्रभु येशू ख्रीष्टको छातीमा टाँसिएर उनलाई धेरै प्रेम गरे। त्यो प्रभुलाई प्रेम गर्ने चेलाको बारेमा आज म भन्न चाहन्छु, यूहन्नाको बारेमा भन्न चाहन्छु। अनि यूहन्ना उनले भनेका कुराहरू, उनले टिप्पणी गरेका कुराहरू, परमेश्वरबाट उनले थाहा पाएका र बुझेका देखेका कुराहरूलाई हामी आज हेर्नेछौँ। यूहन्नाको 20 अध्यायमा हामी केही कुराहरू हेर्छौँ। यूहन्नाको 20 अध्यायमा केही कुराहरू यस्तो छ जो धेरै महत्त्वपूर्ण छ, त्यो चाहिँ हामी हेर्छौँ। जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँले यस संसारमा सबै पापीहरूको लागि जीवन दिनुभयो, प्रभु येशू गाडिनुभयो, त्यसपछि के भयो? सबैले भन्नु प्रभु येशू गाडिनु भयो। सबैले भन्नुहोस् चिहानमा गाडिनु भयो। प्रियहरू, एउटा कुराहरू चाहिँ हामीले आज बुझ्नुपर्ने हुन्छ। कति यस्ता गाडिएका कुराहरू, कति यस्ता मरेका कुराहरूलाई हामीले कहिले पनि खोज्दैनौँ। हामीले कहिले पनि खोज्दैनौँ मरेका कुराहरूलाई, कहिले पनि खोज्दैनौँ गाडिएका कुराहरूलाई। हाम्रो आफ्नै व्यक्ति भए तापनि, हाम्रो आफ्नै श्रीमान, आफ्नै श्रीमती, आफ्नै छोरा छोरा, आफ्नै आमा बाबा, आफ्नै भए तापनि त्यो चिहानमा गइसकेपछि हामी खोज्दैनौँ। त्यो चिहानमा गइसकेपछि त्यो चिहानबाट लिएर हामी फेरि घरमा लिनको लागि चिहानमा जाँदैनौँ। तर एउटा स्त्री यस्तो छ, यूहन्नाको 20 अध्यायमा मलाई यो कुराहरू मैले पढ्दै गर्दाखेरि प्रभुको आत्माले मलाई यो कुराहरू दिँदाखेरि म यस्तो भयो, ओहो प्रभु यो हो नि त प्रेम, प्रभु यो हो नि त सम्बन्ध। अनि त्यसपछि म बसेर धेरै रोएँ। अनि मैले भने प्रभु यस्तो पनि हुन सक्छ। त्यहाँनिर एउटा व्यक्तिको बारेमा भन्न चाहन्छु जो व्यक्तिबाट परमेश्वरले 7वटा भूत आत्माहरू निकालिसक्नु भएको थियो, जसबाट प्रभुले चाहिँ उसलाई चाहिँ कुनै समयमा मानिसहरूले उसलाई भयविचार गर्दै गरेको बेलामा मानिसहरूले ढुङ्गा हानेर मार्न खोजेका थिए त्यो व्यक्तिको बारेमा। अनि त्यो व्यक्तिको बारेमा यूहन्नाले यसरी लेख्छन् कि उनले यस्तो मजाले त्यो व्यक्तिको बारेमा भन्छन्। अनि त्यो यस्तो हृदय छुने, मानिसको जीवन परिवर्तन हुने, हृदय परिवर्तन हुने कुराहरू छ। प्रियहरू, म त्यो कुरा भन्न चाहन्छु। तपाईँहरू त्यसको लागि तयार हुनुहुन्छ हुनुहुन्न मलाई थाहा भएन, तर मैले प्रार्थना गरेको छु। प्रभुको दासीहरूले प्रार्थना गर्नुभयो बहिनी मार्थाले। अनि आजको त्यहाँनिर सेवा सङ्गतिमा त्यहाँ आराधना गर्ने छोरा रुबेनलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्, त्यो परिवारमा प्रभुको आशिष रहेको होस्, त्यो परिवारमा परमेश्वरले राखिदिनु भएको उद्देश्य पुरा भएको होस्, इच्छा पुरा भएको होस् भन्ने म प्रार्थना गर्छु। हालेलुया। अनि यहाँनिर एउटा व्यक्ति यस्तो हुनुहुन्छ जो व्यक्तिको बारेमा यूहन्नाले टिप्पणी गरेका छन्। यूहन्नाले त्यो उसको हृदयको चाहनाको कुराहरूलाई चाहिँ त्यहाँनिर चाहिँ यूहन्नाको पुस्तकमा उनले आफ्नो पुस्तकमा लेखेका छन्। त्यो चाहिँ यूहन्नाको 20 अध्यायको 10 पददेखि म पढ्न चाहन्छु। त्यसपछि ती चेलाहरू आएर चेलाहरू आफ्ना घर फर्के। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के। प्रभु येशू ख्रीष्ट मरिसकेपछि, प्रभु येशूलाई चिहानमा लिएर गइसकेपछि अब चेलाहरूले सोचे अब सिद्धियो, अब सिद्धियो। प्रियहरू ध्यान दिनुहोस्, अब सिद्धियो परमेश्वर येशू ख्रीष्टसँगको सम्बन्ध जो शरीरमा थियो नि, अब सिद्धियो। प्रभु येशू ख्रीष्टले अब एकछिनपछि हामी हेर्छौँ, त्यो हामी एकछिनपछि हामी हेर्छौँ, किनकि त्योभन्दा अगाडि यस्तो प्रकारको शब्द भनेको छ यूहन्नाको 20 अध्यायको 8 पदमा, तब चिहानमा पहिले आइपुग्ने अर्को चेलालाई पनि भित्र पसेर त्यसले विश्वास गरे। अब सुन्नुहोस् है, यहाँनिर एउटा के भन्छ यो रित्तो चिहानको बारेमा त्यहाँनिर भन्दैछन्, त्यहाँनिर हुँदैछ। त्यहाँनिर 9 पदमा, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भए उठ्नुपर्छ। सबैले भन्नुहोस्, उठ्नुपर्छ। त्यहाँ जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। उनीहरूले प्रभु येशू ख्रीष्ट मृतकबाट उठ्नुपर्छ, जीवित हुनुपर्छ, उहाँको मरेको शरीर फेरि त्यसले जीवन लिन्छ, त्यो मरेको शरीरमा फेरि जीवन आउँछ, अनि त्यो मृतक शरीरमा फेरि उहाँ जीवन पाएर फेरि शारीरिक जीवन, फेरि संसारकै जीवन, फेरि सास आउँछ भन्ने कुरो, त्यो वचन चाहिँ उनीहरूले बुझेका थिएनन्। धेरै पटक हाम्रो जीवनमा प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा मरेको कुरोहरूमा फेरि जीवन आउँछ। हालेलुया। मरेको कुराहरू, आशा हराएको कुराहरू, खत्म भएको कुरामा फेरि जीवन पलाउँछ, फेरि त्यहाँनिर सास आउँछ, फेरि त्यहाँनिर आशा आउँछ, फेरि त्यहाँनिर एउटा होप, एउटा आशा आउँछ भन्ने कुराहरू हामीले परमेश्वरको वचनले भने तापनि हामीले नबुझेको कारणले गर्दा हामीले त्यसलाई विश्वास गर्दैन। चेलाहरूको अवस्था कस्तो थियो भने प्रभु येशूले बोलेको बोले, बोलेको बोले, बोलेको बोले, बोलेको बोले, उनीहरूले सुनेको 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 मात्रै, तर विश्वास गरेको थिएन। उहाँको त्यो मरेको शरीरमा फेरि जीवन आउँछ भन्ने जो विश्वास उनीहरूले गर्न पर्ने थियो, प्रभु येशूले भनेका कुराहरूलाई उनीहरूले त्यसलाई ध्यान दिएर सुनेर विश्वास गर्नुपर्ने थियो, त्यो उनीहरूले विश्वास गर्न सकेन, कारण उनीहरूले परमेश्वरले बोलेको वचनलाई बुझेका थिएन। धेरै पटक हाम्रो जीवनमा यस्तो अवस्था र परिस्थितिबाट हामी भएर गुज्रिन्छौँ। हामी न त बुझ्न चाहन्छौँ, न त बुझ्छौँ, बुझेर पनि बुझ पचाउँछौँ, हामीले वास्ता गर्दैन। चेलाहरूको अवस्था यस्तै थियो। उहाँ चाहिँ मृतकबाट, सबैले भन्नुहोस् मृतकबाट, मरेको शरीरबाट जीवित भई उठ्नुपर्छ, जिउँदो भएर उठ्नुपर्छ। अब सुन्नुहोस् है, ध्यान दिएर प्रियहरू, ध्यान दिएर सुन्नुहोस्। म परमेश्वरको वचन मलाई हृदयमा परमेश्वरले जुन कुराहरू पवित्र आत्माको शक्ति र सामर्थ्यले उहाँले मलाई जो हृदयमा राख्नु भएको छ त्यो कुरा म बोल्न चाहन्छु प्रियहरू, त्यो कुरा म भन्न चाहन्छु प्रियहरू। यहाँनिर प्रभु येशू ख्रीष्ट जीवित भई उठ्नुपर्छ। आज यहाँनिर एउटा शब्द छ, आज तपाईँ जीवित भएर उठ्नुपर्छ, तपाईँ उठ्नुपर्छ। यहाँनिर येशू ख्रीष्टलाई कसैले पनि उठाएको छैन। त्यहाँनिर पिता परमेश्वरले, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, पिताले, सबैले भन्नुहोस् पिताले, उहाँ चाहिँ पिताले, परमेश्वर सृष्टिकर्ता पिताले उहाँको मरेको शरीरलाई जसरी उहाँले चाहिँ जीवन दिनुभयो, त्यो मरेको शरीरलाई प्रभु येशू ख्रीष्टले स्वयं उहाँले आफ्नो तरिकाले, आफ्नो बलले, आफ्नो योजनाले उहाँ जीवित हुनुभएको होइन। त्यहाँ एउटा योजना थियो, सबैले भन्नुहोस् योजना थियो। हाम्रो जीवनमा धेरै यस्ता कुराहरू मरेको हुन्छ, धेरै यस्ता कुराहरू आशा नभएको हुन्छ, चिहानभित्र गएको हुन्छ, सडेको हुन्छ, अब केही आशा छैन, केही अब आशा गर्नुपर्ने छैन, सिद्धियो। त्यस्तो बेलामा उठ्नुपर्छ, त्यस्तो बेलामा जिउँदो हुनुपर्छ भन्ने कुराहरू चाहिँ यदि हामीले विश्वास गर्यौँ भनेदेखि, यदि हामीले त्यो कुरालाई बुझ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरको काम हुन्छ। त्यसपछि नबुझेर, सुन्नुहोस् है ध्यान दिएर, नबुझेर उहाँ जीवित भई उठ्नुपर्छ भन्ने कुरालाई नबुझेर त्यसपछि ती चेलाहरू आफ्ना घरमा गए। नबुझिकन, बुझेर होइन, नबुझिकन आफ्नो घरमा गएको छ। नबुझिकन प्रभुलाई त्यहाँनिर चिहानमा छोडिदिएको छ अनि घर गएको छ। सायद तपाईँ र हामी हुँदो हो त, सायद त्यहाँ 3 दिनको उपवास बस्नुपर्ने थियो, चिहान अगाडि त्यहाँ प्रार्थना हुनुपर्ने थियो। प्रभु येशू ख्रीष्टले 3 दिनमा म बौरी उठ्नेछु भन्ने कुराहरूलाई त्यो भनिसकेको भन्दै गर्दाखेरि प्रभुले भन्नुभएको कुरामा हामी विश्वास गर्छौँ, उहाँ चाहिँ 3 दिनमा बौरी उठ्नुहुन्छ। ए चेलाहरू हो, ए साथीहरू हो, हामी घरमा जानु हुँदैन, हामी चिहानकै अगाडि उपवास बस्नुपर्छ। 40 दिन उपवास बस्ने व्यक्तिहरूले, मण्डलीमा गएर चाहिँ रातारात बिताउने व्यक्तिहरूले, विश्वासीहरूले अहिले त्यतिखेरको प्रभु येशू ख्रीष्टको पछि लाग्ने, प्रभु येशू ख्रीष्टले गरेको अचम्म काम, चमत्कार, ओ प्रभु येशू ख्रीष्टले मरेकालाई बौराउनु भएको कुरा देखेको, अनि त्यहाँनिर आश्चर्यक्रम गरेको देखेको, सबै कुरा गरेको देखेको, सम्पूर्ण कुराहरू आँखाले देखेको, सबैले भन्नुहोस् आँखाले देखेको। प्रभु येशू ख्रीष्टलाई पछ्याउँदाखेरि सबै कुरा देखेको व्यक्तिहरूले उहाँले भनेको कुरो चाहिँ विश्वास गर्दैन, उहाँले गरेको कुरोलाई विश्वास गर्छ, तर भनेको कुरोलाई विश्वास गर्दैन, भनेको कुरोलाई विश्वास गर्दैन। परमेश्वरले यस संसारलाई सृष्टि गर्दाखेरि बोलेको कुराले सृष्टि गर्नुभयो, बोलेर सृष्टि गर्नुभयो। प्रिय ध्यान दिनुहोस्, यदि तिनीहरूले विश्वास गरेको भए, यदि तिनीहरूको सम्बन्ध परमेश्वरसँग घनिष्ठ भएको भए, त्यहाँनिर उनीहरूले यस्तो गर्नुपर्ने थियो। मैले सोच्दै गर्दाखेरि चाहिँ चिहानको अगाडि 3 दिन उपवास सायद प्रार्थना हुनुपर्ने थियो। कतिले भन्नुहुन्छ साँच्चीकै यो कुरो त आइडिया त राम्रै हो भनेर हात उठाउनुहोस् त कतिजनाले। यदि त्यहाँनिर प्रभु येशू ख्रीष्टको वचनलाई विश्वास गरेर हो हाम्रो प्रभु 3 दिनमा बौरी उठ्नुहुन्छ, यसै कारण हामी घरमा जानु हुँदैन, हामी दायाँ देब्रे लाग्नु हुँदैन, उहाँ बौरिनु कसरी बौरिनुहुन्छ त्यो कुरालाई हामीले हेर्नु छ, त्यो कुरालाई हामीले हेर्नु छ हाम्रो आँखाको अगाडि भनेर तिनीहरू त्यहाँ चिहानकै अगाडि बस्नुपर्ने थियो। तर त्यस्तो भएन। That doesn't happen. सुन्नुहोस्, त्यहाँ त्यस्तो भएन। उनीहरू आफ्नो आफ्नो घर फर्केको छ। उनीहरू आफ्नो आफ्नो घर फर्केर येशूलाई चिहानमा एक्लै छोडेको छ। तर त्यहाँनिर एउटा शब्द छ 11 पद, तर मरियम बिहान बाहिर रुँदै उभिरहेकी थिइन्। यहाँनिर चिहान, तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। त्यहाँनिर एउटा व्यक्ति मात्रै घरमा गएको छैन।
डिस्टर्ब चाहिँ पुरै लाग्यो।
ध्यान दिनु होला, ध्यान दिनु होला। त्यहाँनिर एउटा व्यक्ति 12 जनामा एउटा व्यक्ति छ, त्यो व्यक्ति घरमा गएको छैन, जसको नाम हो मरियम। यो मरियम येशू ख्रीष्टको आमा होइन, येशू ख्रीष्टको आमा होइन। यो मरियम मग्दलिनी, जो चाहिँ मार्था, मरियम, लाजरसको दिदी मार्थाको बहिनी, यो मरियम हो जो चाहिँ प्रभु येशू ख्रीष्टको पाउमा बसेर प्रभुको वचन सुन्थ्यो। यो मरियम हो। यो मरियम मात्रै घरमा गएको छैन, सब चेलाहरू घरमा गयो जसले चाहिँ उहाँलाई पछ्याएको छ। तर त्यसमध्ये एउटा व्यक्ति मात्रै घर गएको छैन, त्यो चाहिँ मरियम। बाहिर चिहानमा रुँदै उभिरहेको छ। प्रियहरू, यो घरमा गएको छैन, चिहानमा रुँदै बाहिर रुँदै उभिरहेको छ। उसको परमेश्वर प्रतिको त्यो प्रेम उसले प्रकट गर्दैछ। परमेश्वर प्रतिको त्यो भावनामा त्यो हृदय यति नजिक भएको छ नि प्रभुको। अनि उसले यो विश्वास गर्छ कि मेरो प्रभु मर्नु भए तापनि ठिक छ। अनि यहाँनिर के छ, तल म तल गर्न म चाहन्छु, 13 पदमा ध्यान दिन चाहन्छु। उनीहरूले तिनलाई भने, अरे किन?
कि रातिको काम हो।
हजुर हजुर, मलाई बोलाउनु भयो। तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई, सुन्नुहोस् है, हाम्रो प्रभु भनेको छैन यहाँनिर, हाम्रो प्रभु भनेको छैन। धेरै पटक हामीले हाम्रो परिस्थितिलाई लिएर जाँदाखेरि हामीले प्रभु हामीलाई छुनुहोस् न भनेर चाहिँ हामी भन्छौँ, तर धेरै पटक मलाई छुनुहोस् न भनेर भन्दैनौँ। प्रभु हामी आउँछौँ तपाईँको उपस्थितिमा भन्छौँ, तर धेरै पटक म आउँछु नि तपाईँको उपस्थितिमा भनेर हामीले व्यक्तिगत बनाउँदैन हाम्रो प्रार्थना। त्यहाँनिर यसरी भनेको छ, उनीले यसरी भन्छन्, मेरो प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यहाँ प्रभु हुनुहुन्न, मेरो प्रभु यहाँनिर हुनुहुन्न। यी कुरा भनेपछि अनि पछिल्तिर फर्किन् र उहाँले येशूलाई उभिरहनु भएको देखिन्।
तर येशू नै हुनुहुन्छ भने चिनेनन्। येशूले तिनलाई भन्नुभयो, ए नारी, तिमी किन रुन्छौ, कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ? मलाई भन्नुहोस्, म उहाँलाई लैजानेछु। ध्यान दिनुहोस् प्रियहरू, म उहाँलाई लैजानेछु। प्रभु येशू ख्रीष्टको चिहानको अगाडि आएर रुँदै बिलौना गर्दै उनले प्रभु येशू ख्रीष्टको मरेको शरीरलाई म लिएर जान चाहन्छु। प्रभु येशू ख्रीष्टको जिउँदो होइन, प्रभु येशू जीवित हुँदाखेरि मात्रै म उहाँलाई पछ्याउने होइन, तर जब उहाँको शरीर जो मरेको छ नि, ठिक छ, मलाई त्यही मरेको शरीर पनि काफी छ, म घरमा लिएर जान्छु। प्रभु येशू ख्रीष्टको जीवित शरीरलाई प्रभु येशू ख्रीष्टले चङ्गाई दिनुहुन्छ, क्षमा दिनुहुन्छ, प्रभु येशू ख्रीष्टले मलाई उद्धार दिनुहुन्छ, प्रभु येशू ख्रीष्टले मलाई सामर्थ्य दिनुहुन्छ, मलाई हरेक कुराहरूबाट छुटकारा गर्नुहुन्छ भन्ने मात्रै विश्वास थिएन, किनकि उसको पाप क्षमा भइसकेको छ। उसलाई थाहा छ परमेश्वर येशू ख्रीष्टको उपस्थितिमा ऊ बसेको छ, उसको घरमा येशू आउनुभयो, उसका सबै अधर्म र पापलाई प्रभु येशूले क्षमा गरिदिनु भएको छ। जब प्रभु येशू ख्रीष्ट उसको घरमा आउँदाखेरि उसले सिंहमरमरको त्यो सिसीलाई फुटाएर प्रभु येशू ख्रीष्टको पाउमा मलेको छ। प्रभु येशू ख्रीष्टले उसको बारेमा भन्नुभएको कुराहरू उसको हृदयमा छ, सबै छ। तर पनि प्रभु येशू ख्रीष्टको मरेको शरीरलाई ऊ लिन चिहानमा उभिरहेको छ। प्रियहरू, धेरै पटक हाम्रो जीवनमा हामीले प्रभु येशू ख्रीष्टको मरेको शरीर त्यो अब काम लाग्दैन, अब हुँदैन भन्ने कुराहरू धेरै पटक हामीले परमेश्वरको वचनलाई हामीले यसरी सोच्छौँ, अब त्यसले काम गर्दैन, अब सायद मेरो जीवनमा, मेरो परिस्थितिमा, मेरो परिवारमा सायद अब काम गर्दैन, अब सायद परमेश्वरको वचनले काम नगरेको कारणले गर्दाखेरि धेरै व्यक्तिले परमेश्वरको वचन पढ्न छोडिदिए, मण्डली सङ्गति जान छोडिदिए। पहिला जति बाइबल अध्ययन हुन्थ्यो त्यो अब भएन, जति प्रार्थना हुन्थ्यो त्यो भएन, अब सबै कुराहरू मरेर जाँदैछ, मरेर जाँदैछ। मरियमले त्यहाँनिर त्यो मरेको कुरालाई लिएर घरमा लिएर जान चाह्यो। प्रभु येशू ख्रीष्ट जिउँदो, त्यो पुनरुत्थानको जिउँदो शरीरलाई हेर्न आएको होइन, तर ठिक छ, उहाँ बौरी उठ्नुहुन्छ त्यो ठिक छ, तर म चाहिँ उहाँको शरीरलाई लैजान चाहन्छु, म उहाँलाई लैजानेछु, म उहाँलाई लैजान्छु, मेरो प्रभुलाई लैजान्छु। हामी धेरै पटक भन्छौँ, प्रभु मलाई लैजानुहोस् न, प्रभु मलाई लैजानुहोस् न, संसारमा धेरै मैले चाहिँ अति दुःख भइसक्यो, अब मलाई उठाइदिनुहोस् न, अब मलाई लैजानुहोस् न। तर यहाँनिर मरियमले चाहिँ येशूलाई लिनलाई आएको छ। कस्तो एक प्रकारको अचम्म प्रकारको कुरो छ प्रियहरू। कसरी लैजाने हामी प्रभुलाई, कसरी लैजाने? एउटा स्त्रीले एउटा मरेको लासलाई म उहाँलाई लैजान्छु, बालक होइन हातमा लिएर जाने हो प्रियहरू, बालक होइन काखमा लिएर जाने। उसले यस्तो आँट गरेको छ, ठिक छ, मेरो प्रभुलाई म लैजान्छु। कहाँ राख्नु भएको छ? उहाँको शरीरलाई तपाईँले कहाँ राख्नु भएको, कहाँ लैजानु भएको छ? यदि तपाईँले उहाँलाई यहाँबाट लैजानुको भएको कहाँ राख्नु भएको छ? कता हो त्यो ठाउँ, कहाँ राख्नु भएको छ? म हेर्छु त्यो शरीरलाई, त्यो मरेको शरीरलाई म हेर्छु, अनि जब म भेट्टाउँछु त्यो मरेको शरीरलाई, अनि म लैजान्छु, म उहाँलाई लैजानेछु। ए प्रियहरू, मानिसलाई माया लाग्ने भनेको चाहिँ सास हुँदाखेरि मात्रै हो, राम्रो बोली हुँदाखेरि मात्रै हो। मरिसकेपछि कसैले पनि त्यो मरेको लास घरमा लाँदैन, घरबाट मरेको लास चिहानमा लैजान्छ। तर मरियमको परमेश्वर येशू ख्रीष्टसँगको सम्बन्ध चाहिँ छुट्टै थियो। मेरो प्रभु जसलाई म माया गर्छु, बरु मेरै घरमा त्यो मरेको लास भयो भने काफी छ, म लैजान्छु। चाहे त्यो गनाओस्, नो प्रब्लम, त्यो सिनो जस्तै होस्, मलाई मतलब छैन, त्यो कति गराउँछ मलाई मतलब छैन, तर मेरो प्रभुलाई चाहिँ लिन म आएको। जिउँदो शरीरलाई होइन, जिउँदो शरीरलाई होइन, मरेको। यहाँनिर भनेको छ मालीलाई, तपाईँले कहाँ राख्नु भएको छ त्यो मरेको शरीर? तपाईँले कहाँ लैजानु भएको छ त्यो मरेको लास? भन्नुहोस् न, मलाई देखाउनुहोस् न, त्यसलाई लिएर म जान्छु। यो हो साँचो प्रेम, यो हो साँचो प्रेम। प्रियहरू, पहिलो कोरिन्थीको 13 अध्यायको 13 पदमा भनेको छ, अन्तिम समयमा चाहिँ प्रेम, विश्वास, प्रेम र आशा रहन्छ। अनि यसमा चाहिँ सबैभन्दा उत्तम चाहिँ प्रेम हो भनेर भनेको छ। हामी त्यतातिर जाँदैनौँ। पहिलो कोरिन्थीको 13 अध्यायको 13 पदमा तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर भनेको छ कि अब चाहिँ अन्तिम समयमा तिनवटा कुरा रहन्छ, तिनवटा कुरा रहन्छ, सबै सिद्धिन्छ। तिनवटा कुरा, नम्बर 1 विश्वास, नम्बर 2 प्रेम, अनि त्यसपछि आशा रहन्छ। यो तिनै कुराहरूमध्ये चाहिँ पहिलो चाहिँ प्रेम हो। यहाँनिर हामीले रात दिन विश्वासको कुरा गरेको छ। विश्वास गर, विश्वास गर, विश्वास कम्ती भयो, विश्वासको कमीले यो भएको, विश्वासको कमीले यो भएको। म त आज यहाँबाट यसरी जुमको फेलोसिपबाट म भन्छु, सायद तपाईँको विश्वास धेरै बलियो छ, तर तपाईँको प्रेमको कारणले यस्तो भएको, प्रेमको कमीले यस्तो भएको भन्छु म। तपाईँको परिस्थिति र अवस्था, मेरो परिस्थिति र अवस्था, ओ परमेश्वरको इच्छा अनुसार हामीले नदेखेको, नभएको, यहाँनिर प्रेमको कमीले छ, सम्बन्धको कमीले छ। प्रियहरू, तपाईँले सेवकाई गरिरहनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तर प्रेम भन्ने कुराहरू आज परिवारमा छैन, घरमा छैन, सम्बन्ध टाढा भएको छ। यहाँ विश्वास होइन, विश्वास होइन। प्रियहरू, यहाँनिर आज म विश्वासको कुरा गर्दै छैन, आज तपाईँ र मेरो बिचमा त्यो प्रेमको कुरामा गर्दैछु। यहाँ प्रेमको कुरो नगरेको भएर, नभएको भएर, अनि यहाँनिर के भयो? येशूले त्यसलाई भन्ने भयो, मरियम, Oh my God. प्रभु येशू ख्रीष्टको मरेको शरीर लिन आएको। तर प्रभु येशू ख्रीष्टले त बोलाउनु पो हुन्छ त। मरेको मान्छे बोल्दैन, मरेको मान्छे बोल्दैन। प्रियहरू, मरेको मान्छे बोल्दैन। मरेको शरीरलाई लिन आएको मेरो प्रभु मृतक शरीरलाई म लिएर जान चाहन्छु। तपाईँलाई थाहा छ, त्यही शरीरलाई मर्नभन्दा अगाडि मरियमले त्यहाँनिर सिंहमरमरको अत्तरले लिएर त्यहाँनिर प्रभु येशू ख्रीष्टको पाउमा दलेको छ। पहिलो पटक, पहिलो पटक जिउँदो हुँदाखेरि नै उसले त्यो कुरा गरेको छ। अनि प्रभु येशूले भन्नुहुन्छ, चेलाहरूले भने यति किम्ती कुरा किन खर्च गरेको होला, किन यस्तो सिद्ध्याएको होला भनेर चेलाहरूले त्यहाँ सोध्दै गर्दाखेरि अनि उहाँले भन्नुहुन्छ, तिमीहरूले किन यस्तो दुःख दिन्छौ? साइमनको घरमा आउँदै गर्दाखेरि, तिम्रो घरमा आउँदाखेरि तिमीले मलाई केही पनि दिएनौ, तर यो स्त्रीले चाहिँ जबसम्म म यहाँ छु नि तबसम्म मेरो पाउलाई उसले चुम्बन गर्न छोडेको छैन। मेरो पाउमा बसेर उसले चाहिँ मेरो शरीर, मेरो भविष्यमा मृतक शरीरलाई जसरी त्यो द्रव्य लगाउने, त्यो अत्तर लगाउने कुरा छ नि, म जिउँदो हुँदाखेरि नै लगाएको छ उसले। अनि यो कुरो चाहिँ कहिले पनि संसारमा कहीँ पनि कहिले पनि हट्ने, जहाँ पनि गएर प्रचार हुनेछ उसले गरेको कुरा। त्यो मरियमले प्रभु येशू ख्रीष्टको, अरू हेर्नुहोस् त चेलाहरू सबै, प्रभु येशू ख्रीष्टको आफ्नै आमा पनि त्यहाँनिर हुँदैन, आफ्नो बाबा पनि हुँदैन, चेलाहरू पनि हुँदैन, कोही पनि हुँदैन, तर एउटा व्यक्ति हुन्छ, त्यो चाहिँ मरियम। उसले प्रभु येशू ख्रीष्टलाई यति माया गरेको थियो नि, अर्को शब्दमा भन्यो भने, अहिलेको शब्दमा भन्यो भने, she was fall in love with Jesus. येशू ख्रीष्टसँग मायामा ऊ डुबिसकेको थियो। त्यो माया प्रभुले चाहनुहुन्छ। तपाईँले माया गरेको व्यक्तिलाई हेर्नुहोस् त, त्यो मरेर गयो भने पनि त्यसको मृतक शरीरलाई पनि तपाईँले चुम्नुहुन्छ, त्यसलाई माया गर्नुहुन्छ। अनि फेरि संसारको प्रेम त हो नि, बिस्तारै त्यो बिलेर हटेर जान्छ। तर मरियमले चाहिँ प्रभु येशू ख्रीष्टको मृतक शरीरलाई घरमा लिएर जान चाह्यो। यस्तै आशामा यस्तै प्रकारले आइरहेको थियो, तर उसको सोचाइ, उसको विचार भन्दा धेरै प्रभुले गर्नुभयो। अनि यो भनि नसक्दा, मलाई देखाउनुहोस् न कहाँ राख्नु भएको छ, मलाई भन्नुहोस् न, मालीलाई भन्दैछ। हुन त येशूसँगै कुरा गर्दै हो है, तर चिनेको छैन। मलाई भन्नुहोस् न कहाँ राख्नु भएको छ, मलाई भन्नुहोस् न, म उहाँलाई लैजान्छु। येशूले भन्नु, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनेर पनि, अर्थात् हे गुरुज्यू। कस्तो प्रकारको त्यहाँनिर त्यो मिलन भयो होला। त्यहाँनिर के भन्नुभयो भने प्रभु येशूले मलाई नछौ। ओ, यसको मतलब चाहिँ नछौ भनेर भन्दाखेरि सायद यो मरियमले चाहिँ अँगालो हाल्न येशू ख्रीष्टलाई दौडेर गएको रहेछ।
नजिक जान खोजेको, ओ मेरो प्रभु भनेर त्यतिखेर चाहिँ सायद अँगालो हाल्नलाई प्रभु येशू ख्रीष्टको अगाडि त्यो दौडेर जाँदाखेरि प्रभुले भन्नुभयो, मलाई नछौ, मलाई नछौ, मलाई नछौ। यसको मतलब नजिक आएको छ, त्यही भएर छुन खोजेको छ, त्यही भएर नछौ भनेर। ध्यान दिनुहोस् प्रियहरू, ध्यान दिनुहोस् प्रियहरू, यो प्रेमको सम्बन्ध हो, यहाँनिर विश्वासको कुरो होइन। धेरै पटक हाम्रो जीवनमा परिस्थिति र अवस्था परिवर्तन नहुने कारण पनि यहाँ विश्वासको कमीले होइन, प्रेमको कमीले, प्रेमको कमीले। तल हेर्नुहोस् त, प्रेमको कमी भएका व्यक्तिहरूको अवस्था कस्तो छ, यहाँ चेलाहरूको अवस्था कस्तो। पहिलो पटक प्रभु येशूले आफूलाई प्रकट गर्नुभएको, देखाइदिनु भएको, प्रभु देखिनु भएको, प्रभु देखिनु भएको छ भने भन्नुहोस् न, देखिनु भएको। तपाईँले साँच्चीकै प्रभुको कामहरू, प्रभुको उपस्थिति देखिने हो भने प्रभुसँगको घनिष्ठ प्रेम हुनुपर्छ। यो हो विश्वासद्वारा होइन प्रियहरू, विश्वासद्वारा परमेश्वरका कामहरू प्रकट, उहाँको उपस्थिति हाम्रो जीवनमा प्रकट हुने चाहिँ विश्वासद्वारा होइन, प्रेमद्वारा हो। उहाँ तब प्रकट हुनुहुन्छ जब प्रभु येशू ख्रीष्ट चाहिँ मग्दलिनीको अगाडि प्रकट हुँदाखेरि अनि उनीहरूको बीचमा एउटा घनिष्ठ प्रेम भयो, एउटा छुने, एकअर्कालाई छुने कुराहरू हुन थाल्यो। तर जब प्रभु येशू चेलाहरूकोमा प्रकट हुँदाखेरि के भयो? त्यस दिन अर्थात् हप्ताको पहिलो दिन, पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसिरहेका थिए। हेर्नुहोस् है, ढोकाभित्र बसिरहेको, एउटा कुराको डर छ अनि उनीहरूले त्यतिखेर ढोकाभित्र बसिरहेको छ। त्यहाँनिर प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने जब पत्रुसलाई झ्यालखानमा हालेको हुन्छ अनि त्यसपछि विश्वासीहरू घरमा बसेर प्रार्थना गरेको हुन्छ। झ्यालखानभित्र चाहिँ पत्रुस छ, तर उसको निम्ति प्रार्थना भइरहेको हुन्छ। यहाँनिर चेलाहरूको अवस्था चाहिँ ढोका थुनेर डराएर भयभीत भएर न प्रार्थना छ, न त्यहाँनिर एकअर्कालाई उत्साह गर्ने कुराहरू छ, चुप लाएर एक्लै अर्कालाई टोलाएर हेरिरहेको छ। हेर्नुहोस् त अवस्था, तिनीहरू ढोका बन्द भएको अवस्थामा चाहिँ बसेको मात्रै छ, न त्यहाँ प्रार्थना छ, त्यहाँनिर एकअर्काले न पत्रुस पनि कता गयो कता, एक्लै अर्कालाई सान्त्वना दिने कुरा छँदै छैन। तिनीहरू टल्ल परेर डराएर, न हामीलाई चाहिँ अरूले समात्छन् कि भनेर, न हामीलाई पनि अब मार्ने पो हो कि भनेर यहुदीको डरले चुप लाएर डरले बसिरहेको छ। शारीरिक डर, शारीरिक डर, शरीरको डर, फ्युचर भविष्यको डर, वर्तमान अवस्थाको डर त्यहाँनिर बसिरहेका थिए। किनभने प्रभु येशू माझमा उभिएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यिनीहरूलाई सबै कुरा थियो, त्यो डरको कारणले गर्दाखेरि उनीहरूसँग शान्ति थिएन। तपाईँको अवस्थाले जब तपाईँलाई भयभीत पार्छ नि, एउटा कुरा हराएर जान्छ, त्यो हो शान्ति। नम्बर वानमा सबै कुराहरू छ, विश्वास छ, त्यहाँ पनि प्रेम होला, सबै कुराहरू होला, तर त्यो डरको कारणले गर्दाखेरि, त्यो भयको कारणले गर्दा हाम्रो जीवनमा प्रभुको असल शान्तिले हामीलाई छोडिरहेको हुन्छ। त्यहाँनिर प्रभुले भन्नुभयो, शान्ति तिमीलाई, तिमीलाई शान्ति। जब प्रभु येशूलाई देखे नै तिनीहरूले, बल्ल तिनीहरू खुसी भएको, देखेर खुसी भएको। धेरै पटक हामीले देखेर मात्रै खुसी हुन्छौँ। जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर देखेर खुसी हुन्छौँ। हाम्रो अवस्था र परिस्थितिहरू, आर्थिक अवस्थाहरू डामाडोल भएको हुन्छ अनि प्रभुले हामीलाई जुटाउनुहुन्छ, देखेर हामी खुसी हुन्छौँ। त्योभन्दा अगाडि चाहिँ केही पनि नगरिकन त्यो डर र भयले न प्रार्थना छ न सङ्गति छ, केही पनि गर्दैन, चुप लाएर बसिरहेको हुन्छ। जब प्रकट हुन्छ नि येशू ख्रीष्ट, जब प्रकट हुनुभयो नि येशू ख्रीष्ट, उहाँलाई देखेर खुसी भएको। आज धेरै पटक हाम्रो जीवनमा देखिने कुराहरूलाई लिएर हामी हिँडिरहेका हुन्छौँ। त्यहाँनिर दोस्रो कोरिन्थीको पुस्तक त्यसको 5:7 पदमा भनेको छ, हामी देखिने कुरामा होइन तर नदेखिने कुराहरूपट्टि हामी अगाडि बढ्छौँ। हालेलुया। प्रियहरू, आज मैले त्यो मरियमको बारेमा, मैले यहाँनिर चेलाहरूको अवस्थाको बारेमा मैले भन्दैछु। उनीहरूलाई खुसी भए, तिनीहरू खुसी भए। तर एउटा चेलाको अर्को चेला छ, पहिलो मरियमको अगाडि प्रभु येशूले प्रकट गर्नुभयो। उसले जब चिन्छ येशूलाई, उहाँ मेरो प्रभु भनेर दौडेर अँगालो हाल्न खोज्छ, जसलाई माया गरेको छ।
दौडेर अङ्गालो हाल्न खोज्दै गर्दाखेरि प्रभुले भन्छ, मरियम नछौ अहिले, मलाई नछौ तिमी। यसको मतलब उसले प्रभुलाई अङ्गालो हाल्न खोजेको थियो, सायद उसको प्रभु येशूको पाउमा पर्न खोजेको थियो। तर यहाँनिर चेलाहरूको अवस्था चाहिँ प्रभु येशू ख्रिस्टलाई देखेर पनि, प्रभु येशूलाई प्रकट भएर पनि प्रभु येशूलाई उहाँपट्टि उनीहरू गएन। उनीहरूलाई चाहिँ प्रभु येशूले तिमीलाई शान्ति भनेपछि मात्रै शान्ति भयो, उनीहरूसँग भएको डरहरू हटेर गयो। प्रियहरू, आज हाम्रो जीवनमा एउटा प्रेमको एउटा सम्बन्ध घनिष्ठ छैन भने प्रभुलाई प्रेम गर्ने कुरा साँच्चैको चिनेर आज कति व्यक्तिहरू चाहिँ चङ्गाइ पाएर मात्रै चर्चमा जान्छ, निको भएर मात्रै जान्छ, प्रभुले जुटाएर मात्रै जान्छ, एउटा कुराहरू केही गरिदिएर प्रभुले भएर त्यो गरिदिएपछि मात्रै, प्रभुले उत्तर सुनेपछि मात्रै, प्रार्थनाको उत्तर आएपछि मात्रै अगाडि बढ्छ, नत्र भने केही पनि गर्दैन, केही पनि गर्दैन। तर त्यहाँनिर सबैले छोडेर प्रभु येशूलाई छोडेर जान्छ। त्यहाँनिर एउटा स्त्री बस्छ, म प्रभुलाई छोड्न सक्दिनँ, म उहाँको च्यानलाई छोड्न सक्दिनँ, म छोड्न सक्दिनँ। च्यानको अगाडि रोइरहेको हुन्छ। किन रोयो? मेरो प्रभु, मेरो प्रभुले मलाई सायद छोडेर जानुभयो होला भनेर रोयो होला। एकदम नै भावुक भएर ऊ रुन्छ। त्यो चेलाहरू पनि त रुनु पर्ने, त्यो चेलाहरूले पनि त अरूले पनि त नि त्यहाँनिर नछोडेर हुन्छ। प्रभुले भन्नुभएको कुरालाई हामी विश्वास गर्छौँ, हामी च्यान छोड्नु मिल्दैन, किनकि 3 दिनपछि उहाँ बौरी उठ्ने भनेर भन्नुभएको थियो, च्यान छोड्न मिल्दैन भनेर भन्नुपर्ने। उनीहरू आफ्नो आफ्नो घर जान्छ। धेरै पटक हामी सोच्छौँ कि प्रभुले हामीलाई छोड्नु भयो। न, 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 धेरै पटक हामीले उहाँलाई छोडिदिन्छ। हामी सोच्छौँ कि प्रभुले मलाई छोड्नु भयो, खै प्रभु कहाँ हुनुहुन्छ, मलाई यस्तो अवस्थामा पनि यति प्रार्थना गरेँ, यति उपवास बसेँ, खै त प्रभु। बिहान कोही व्यक्तिले मलाई भन्दै हुनुहुन्थ्यो, इन्डियाबाट कोही व्यक्तिले भन्दै हुनुहुन्थ्यो, मैले कति प्रार्थना गरेँ मेरो अवस्थाको निम्ति, मेरो श्रीमानको निम्ति, ऊ एकदम नै प्रभुदेखि अलग छ, उसलाई प्रभु तपाईँ चुन्नुहोस् भनेर मैले उपवास बसेँ। मैले वर्षौँसम्म उहाँको निम्ति मैले उ गरेँ, तर प्रभुले मेरो प्रार्थना सुन्नु भएन। अन्तिममा यस्तो अवस्थामा म पुगेँ, मलाई धोका दिएर, मलाई टुक्राएर, मलाई लत्याएर, मेरो मायालाई उसले नबुझेर ऊ अर्कै व्यक्तिले लिएर गयो। उसको यादहरू मसँग छ, उसको यादहरू, पलहरू, उसको हामी हिँडेको ठाउँ, हामी गएको ठाउँ जाँदाखेरि अझै पनि म बरबराउँछु अथवा म रुन्छु, मलाई उसको धेरै याद आउँछ। म उसलाई बिर्सिन सक्दिनँ। त्यो एकहोरो माया थियो, एकहोरो सम्बन्ध थियो। ध्यान दिनुहोस् फेरि, एकहोरो सम्बन्ध थियो, एकहोरो माया थियो। तर मरियम र प्रभु येशू ख्रिस्टसँगको सम्बन्ध र माया चाहिँ एकहोरो थिएन, दोहोरो थियो। हालेलुया, हालेलुया। दोहोरो थियो, दोहोरो थियो। धेरै पटक हाम्रो माया चाहिँ, हामी धेरै पटक सोच्छौँ कि प्रभुले मलाई छोडिदिनु भयो। याद छ, चेलाहरूले येशूलाई छोडेको छ। हामी धेरै पटक येशूलाई छोडिदिन्छौँ, उहाँको वचन छोडिदिन्छौँ, उहाँको उपस्थिति छोडिदिन्छौँ, उहाँको सङ्गति छोडिदिन्छौँ, उहाँसँगको कुरा सबै छोडिदिन्छौँ। We leave everything. जब परिस्थिति एकदम नै डामाडोल हुन्छ नि, हामी सबै छोडिदिन्छौँ, छोडिदिन्छौँ, सबै छोडिदिन्छौँ। तर त्यहाँनिर मरियमले प्रभु येशू ख्रिस्टको त्यो चिहान छोडेको छैन, आँसु बगाउँदैछ। ओह, कस्तो होला खै, त्यो भावनामा कति रह्यो होला, कति रह्यो होला त्यहाँनिर, कति दिन त्यहाँनिर चाहिँ ऊ कति समय घन्टा। तर याद छ त्यहाँनिर त्यो व्यक्ति चाहिँ, किनकि प्रभु येशू ख्रिस्टले भनेको 3 दिनभन्दा अगाडि उहाँ बौरिनु भएको छैन। ध्यान दिनुहोस् है, 3 दिनभन्दा अगाडि उहाँ बौरिनु भएको छैन। तर त्यहाँनिर चाहिँ मरियम 3 दिन 3 रात उहाँ नबौरिएसम्म रुँदै बसेको छ। उसलाई भोक लागेको थियो होला, प्यास लागेको थियो होला, सबै कुरा बिर्सिएर फेरि प्रभु येशू ख्रिस्टसँगको सम्बन्धलाई त्यो प्रेमले हामीलाई सबै कुरा बिर्साइदिन्छ। त्यो प्रेमले हामीलाई सबै कुरा बिर्साइदिन्छ। उसलाई प्यास लागेको थियो होला, नो, म कहीँ पनि जाँदैन। त्यो चिहानमा कसले पानी दिन्छ? त्यो चिहानमा उसलाई कसले खाना दिन्छ? सबै कुरा बिर्सिएर मेरो प्रभुले भन्नुभएको कुरा, उहाँ बौरिनुहुन्छ, ठिक छ।
यदि उहाँ नबौरिए तापनि उहाँको त्यो शरीर कहाँ छ? म लान चाहन्छु। एउटा स्त्रीले ठुलो मान्छेलाई बोक्न सक्दैन, तर पनि आँट भएको उसले जिउँदो प्रभुको लागि उसले प्रतीक्षा गरेको थिएन। उसले मरेको शरीरलाई भन्दछ, म उहाँलाई लैजान्छु, म लैजान्छु, मेरो प्रभुलाई लैजान्छु, ठिक छ, म लैजान्छु। यही नै मेरो एउटा चाहना हो, किनकि उहाँसँगको सम्बन्ध भनेको मेरो अनन्तसम्मको लागि, म रहन्जेलसम्मको लागि संसारमा। उहाँ मरेर जानुहुन्छ, उहाँ नबोले तापनि मसँग it's okay, म उहाँको मरेको शरीरको अगाडि बस्छु जबसम्म उहाँ मसँग बोल्नुहुन्न, जबसम्म उहाँ बौरिनुहुन्न, म लैजान्छु। यस्तो कुरा त चेलाहरूले गर्नुपर्ने थियो नि प्रियहरू, होइन र? त्यहाँनिर त्यति 12 जना चेलाहरूले भन्नुपर्ने थियो, गर्नुपर्ने थियो, होइन र? यो कुरो त मरियमको ठाउँमा त उनीहरूको त्यो चेलाहरूले गर्नुपर्ने थियो। हामी प्रभु येशू नबौरिन्जेलसम्म हामी यहीँ बस्छौँ, यहीँ प्रार्थना गर्छौँ, यहीँ कुर्छौँ, हामी कहीँ जाँदैनौँ। एउटा स्त्रीलाई छोडेर उनीहरू घरमा जाने थिएन। तर एउटा स्त्रीले, मरियमले, मलाई अरू चेलाहरूले छोडुन्, उनीहरू जाउन्, सरोकारको कुरो भएन, मैले अरूलाई हेरेर मेरो प्रभुलाई पछ्याएको होइन, मैले चाहिँ प्रभुलाई व्यक्तिगत रूपले मेरो माया उहाँसँग, मेरो प्रेम उहाँसँग बसिसकेको छ। मलाई कुनै पनि कुराले मलाई एक्लो तुल्याउन सक्दैन। त्यही व्यक्तिको अगाडि पहिलो प्रकट भएको व्यक्ति प्रभु येशू ख्रीष्ट। हालेलुया। पहिलो प्रकट भएको प्रभु येशू ख्रीष्ट। तपाईँ त्यो चाहनुहुन्छ? तपाईँको जीवनमा प्रभु प्रकट भएको चाहनुहुन्छ? प्रभुको काम देख्न चाहनुहुन्छ? प्रियहरू, प्रभु येशू ख्रीष्टको आज वचनले सायद भनेको कुराले काम नगर्ला। प्रभु येशू ख्रीष्टको वचनले अहिले भनेको कुराले काम नगर्ला। प्रार्थना गरेका कुराहरू अहिले उत्तर, अहिलेको अहिले उत्तर नआउला। ठिक छ, नआओस्, तर म कुरिरहन्छु जबसम्म मैले उहाँलाई देख्दिनँ। यसै कारण मैले उहाँको शरीरलाई लिन आएको। सायद मसँग आज त्यो वचनले काम नगर्छ, सायद मेरो जीवनमा, मेरो परिवारमा, नो प्रब्लम। यो वचनलाई लिन आएकोमा, यो वचनलाई लिन आएकोमा हामी मण्डली जाँदैनौँ आजकल, हामी प्रार्थनामा रहँदैनौँ। आज म त्यो वचन लिन आएको, त्यो प्रभु येशू ख्रीष्टको शरीर नै वचन हो प्रियहरू। मरियमले भन्छन्, म उहाँलाई लिन आएको। आज हामीले परमेश्वरको अवस्थामा, आज तपाईँ जुनसुकै अवस्थामा भए तापनि के तपाईँ यसरी भन्न सक्नुहुन्छ, प्रभु म तपाईँको उपस्थितिमा तपाईँको वचन लिन आएको? के तपाईँले कहिले यसरी प्रार्थना गर्नुभयो, प्रभु म तपाईँको उपस्थितिमा तपाईँको वचन लिन आएको? हालेलुया। मरियमले यसरी भन्छन्, म भन्छन्, म उहाँको मृतक शरीरलाई लिन आएको। हालेलुया। अनि चेलाहरूको अवस्था अर्कै छ। चेलाहरूको पनि त्यहाँ बिचमा अर्को व्यक्तिको अवस्था अर्कै छ, जो हो थोमा, जसले नदेखिकन प्रभुलाई विश्वास गरेन। त्यही व्यक्तिको अगाडि प्रभुले आफूलाई प्रकट गरिदिनुहुन्छ। परमेश्वरले त्यो व्यक्तिको अगाडि आफूलाई प्रकट गर्नुहुन्छ जो व्यक्तिको सम्बन्ध उहाँसँग एकदम नै घनिष्ठ छ। कतिपटक हामी एक्लोपनमा हामी आफूलाई पाउँछौँ। हामीले आफूलाई एकदम नै सोच्छौँ कि त्यागिएको, एक्लो भएको, एकदम नै केही कतैबाट चाहिँ उत्तर नआएको हामीले पाउँछौँ। त्यस्तै अवस्था मरियमलाई भयो। चेलाहरूले, साथीहरूले सबैले छोडेर जान्छ, उसलाई एक्लो बनाउँछ। त्यतिखेर उसले कस्तो भयो होला, एक्लो महसुस भयो होला नि, होइन र? तर पनि त्यो अवस्थामा उसले आँसु बगाउँदै प्रभुको उपस्थितिलाई उसले थाहा गर्छ, प्रभुको वचनलाई याद गर्छ, येशू ख्रीष्टसँग भएको सम्बन्धलाई याद गर्छ। मेरो प्रभुसँग भएको कुरोहरू कति गहिरो छ। उसले 3 दिन 3 रात त्यहाँनिर, बाइबलले भनेको छैन त्यहाँनिर ठ्याक्कै, तर प्रभु येशू ख्रीष्टले तेस्रो दिनमा बौरिउठ्ने भन्ने कुराहरू भएको थियो। त्यही भएर ऊ 3 दिन 3 रात त्यो चिहानमा रुँदै बस्छ। त्यो प्रकारको सम्बन्ध, त्यो प्रकारको प्रेम प्रियहरू मरियमले देखाएको हुन्छ। आज म यो भन्न चाहन्छु, आज तपाईँ कुन चाहिँ परिस्थितिमा हुनुहुन्छ, कुन चाहिँ अवस्थामा हुनुहुन्छ, साँच्चीकै साँच्चीकै प्रभुको वचन, साँच्चीकै प्रभुको उपस्थितिमा जबसम्म त्यसले काम गर्दैन, जबसम्म त्यसले देखा पर्दैन, जबसम्म उत्तर आउँदैन, म आँसु बगाउँदै प्रभुको उपस्थितिमा बस्नेछु। चाहे मलाई मानिसले साथ नदियोस्, ठिक छ, तर जबसम्म म उहाँलाई देख्दिनँ, जबसम्म उहाँको त्यो कामलाई म देख्दिनँ, जबसम्म उहाँले मलाई प्रकट गर्नुहुन्न, जबसम्म उहाँको उपस्थितिलाई म महसुस गर्दिनँ, तबसम्म उहाँको उपस्थितिमा म रहनेछु। हालेलुया। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको छ। जय मसीह।